यो मुभीको कहानी अलिक फरक छ तर एकदमै राम्रो पनि, जहाँ डायलग भने एकदम कम सुन्न पाउनेछौँ। समुद्रमा तैरिँदै गरेको एउटा बोट, जुन बोटमा एकजना 60 वर्षको बुढो व्यक्ति र एकजना 16 वर्षको केटी सँगै बस्ने गर्छ। उनीहरूको सम्बन्ध बिना नामको छ। जब केटी 17 वर्ष लाग्छ तब उनीहरूले विवाह गर्नेछन्। के उनीहरूको विवाह हुन्छ होला त? अब कहानीतिर लागौँ। समुद्रको बीचमा तैरिरहने एउटा बोट, जसमा एउटा केटी र एकजना बुढो व्यक्ति बस्छन्। टुरिस्टहरू त्यही बोटमा फिसिङ गर्न आउने गर्छ र उसको काममा 16 वर्षे केटीले मद्दत गर्ने हुन्छ। त्यो केटी सानैदेखि त्यहीँ भएकोले उसले बाहिरी दुनियाँ अहिलेसम्म देखेकी हुँदैन। उसको दुनियाँ नै त्यही बोट हुन्छ। बुढो व्यक्तिले टुरिस्ट ल्याउने साथै उनीहरूलाई चाहिने सामान लिन एउटा सानो बोट लाने ल्याउने गर्छ। बुढो व्यक्ति बाहिर गएको बेला केटी घुम्ने डुल्ने खेल्ने गर्छ र बुढो मान्छेलाई पर्खिएर बस्ने गर्छिन्। आज पनि केही टुरिस्टहरू फिसिङको लागि आएको हुन्छ। एकजनाले केटीलाई तानेर आफ्नो काखमा राख्छ। उसको र बुढो मान्छेको सम्बन्धलाई लिएर नराम्रो भन्दै उसको शरीरतिर हात लगाउँछ। तर केटी साँच्चीकै इनोसेन्ट हुन्छ। उसलाई यो सब बारे केही थाहा हुँदैन र ऊ मात्र हाँसिरहन्छ। यसो गर्दै गरेको त्यो बुढो व्यक्तिले देख्छ र उसले तिनीहरूमाथि तीर चलाउँछ। डरले उनीहरूले केटीलाई छोडिदिन्छ। एकजना टुरिस्टले बुढो व्यक्तिलाई आफ्नो भाग्य हेरिदिन लगाउँछ। खासमा बुढो व्यक्तिले अरूको भाग्य हेर्ने गर्छ, तर भाग्य हेर्ने तरिका भने उनीहरूको बेग्लै हुन्छ। बोटको एक साइडमा बुद्धको पेन्टिङ हुन्छ, त्यही एउटा पिङ पनि झुन्डिएको हुन्छ। त्यो पिङमा त्यो केटी झुल्ने गर्छ अनि अर्को बोटबाट त्यो बुढो व्यक्तिले निशाना लगाउने गर्छ। बुढो व्यक्तिले 3 पटक तीर चलाउँछ। तिनै पटक केटीलाई नछोई पेन्टिङमा लाग्छ। त्यो तीर केटीले निकालेर बुढो मान्छेको कानमा गएर के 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 भन्छ र यही कुरा फेरि बुढो व्यक्तिले भाग्य हेराइ माग्ने मान्छेको कानमा भन्छ। बुढो मान्छेले केटीलाई नुहाइदिने, पकाएर खुवाउने र उसको ख्याल गर्ने हुन्छ। अब चाँडै केटी 17 वर्षकी हुँदैछिन्। तब बुढो मान्छेको त्यो केटीसँग बिहे हुनेछ। उसले केटीको शरीरको नाप लिन्छ। बिहेको बाँकी दिन क्यालेन्डरमा गन्ती गर्छ। उनीहरूको बिहे अर्को महिनाको 12 तारिक हुन्छ र अहिलेदेखि नै उसले बिहेको लागि सामान जम्मा गर्दै गरेको हुन्छ, जस्तै केटीले लगाउने लुगा, जुत्ताहरू। अर्को दिन फेरि दुईजना टुरिस्ट फिसिङको लागि आएको हुन्छ। उनीहरूको साथमा एउटा क्यामेरा हुन्छ। उनीहरूले फोटो खिचिरहेको हुन्छ। यो चिजले केटीलाई आकर्षित गर्छ, किनकि अहिलेसम्म उसले यस्तो चिज देखेकी हुँदैन। त्यसैले उनी तिनीहरू भएकोमा नजिक जान्छ। उनीहरूले बोलाएर केटीको फोटो खिचिदिन्छ। फोटो देखाउने बहानामा केटीको गोप्य अङ्गमा उनीहरूले हात लगाउँछ। जबरजस्ती गरेपछि एउटालाई केटीले झापड लगाउँछ र बुढो मान्छेले तीरले हानेर डराउँछ र केटीलाई लगेर जान्छ। तर त्यो केटाले प्लान बनाउँछ, त्यो बुढो मान्छे एक्लै छ, हामी दुईजना छौँ, उसलाई रस्सीले बाँधिदिए केटीको साथ हामी जे पनि गर्न सक्छौँ भनेर। अब उनीहरूले त्यसै गर्छ र केटीलाई पक्रिने कोसिस गर्छ, तर केटीलाई त्यो बोटको एक एक ठाउँ थाहा हुन्छ, उनी कहाँबाट पसेर कहाँ निस्किन्छ र अन्त्यमा दुवैजनालाई तीरले हानेर घाइते बनाइदिन्छ। हेर्दा केटी जति सोझी देखिन्छ, तर उनी चलाख पनि त्यति नै हुन्छ। उसले आफ्नो बचाउ आफै गर्न सक्ने हुन्छन्। केही दिनपछि 4-5 जना टुरिस्ट फेरि त्यहाँ आउँछ। त्यही एकजना यङ केटा पनि आएको हुन्छ। दुवै एकअर्कालाई देखेर आकर्षित हुन्छ। केटी त्यो केटाप्रति आकर्षित हुँदै गरेकी हुन्छ। केटी इनोसेन्ट भएको कारण जुन चिज उसलाई अनौठो लाग्छ ऊ गएर त्यसलाई हेर्ने गर्छ। त्यो केटाले पनि हेडफोन लगाएर गीत सुन्दै गरेको हुन्छ। यो केटीले देख्छ र सरासर गएर केटादेखि तानेर आफ्नो कानमा लगाउँछ र मुस्कुराउँदै उसको मजा लिन थाल्छ। केटालाई उसलाई विभिन्न क्वेसन गर्छ, तर केटीले केही नभनी मुस्कुराइरहन्छ। तब बुढो मान्छे आएर केटीलाई लगेर जान्छ। उनीहरू नजिक हुँदै गएको बुढो मान्छेलाई पहिलेदेखि नै पटक्कै मन परेको थिएन। रातमा त्यो केटा यताउति गर्दै घुमिरहेको हुन्छ। एक ठाउँमा उसको नजर पर्छ जहाँ त्यो बुढो व्यक्तिले केटीलाई नुहाइदिँदै गरेको हुन्छ। यो देखेर केटा छक्क पर्छ। केटीले पनि केटालाई देख्छ, तर केटीले मात्र मुस्कुराइदिन्छ। अर्को दिन केटाले उसको बाबालाई सोध्छ, बाबा के त्यो बुढो मान्छे केटीको हजुरबुबा हो? बाबाले जवाफ दिन्छ, होइन, त्यो केटी 6 वर्षकी थिइन्, त्यो बेला उसले भेटेको थियो भनेर। अब त्यो केटाको बाउले आफ्नो भविष्य हेर्न त्यो बुढो व्यक्तिलाई लगाउँछ। भविष्य हेर्ने तरिका देखेर त्यो केटा छक्क पर्छ र डराउँछ पनि, यदि यो तीर केटीलाई लाग्यो भने यस्तै सोचेर। आफ्नो भविष्य सुनेपछि केटाको बाउ खुसीले हाँस्न थाल्छ। जाने बेलामा केटाले हेडफोन र वाकम्यान दिएर जान्छ। यो सब बुढो व्यक्तिले रिसले हेर्दै गरेको हुन्छ। केटा गएकोमा केटी खुसी थिएन। अब बुढो मान्छे विवाहको लागि सामान जुटाउन थाल्छ। बजारबाट बुढा व्यक्तिले केटीलाई माला ल्याइदिएको हुन्छ। उसले लगाइदिन्छ, तर केटीले त्यसलाई चुडाएर फालिदिन्छ। अब केटीमा केही चेन्ज आउन थालेको हुन्छ। आएको टुरिस्टहरूको छेउमा गएर बस्ने र बुढो मान्छेलाई जलाउने काम गर्छ। बुढो मान्छेले आएको टुरिस्टहरूलाई पनि खेदाउन थाल्छ। उसलाई डर हुन्छ।
कतै उनीहरूसँग लाग्ने त होइन भनेर। यसैले उसले क्यालेन्डरमा एक दिन कटाउनु पर्नेमा उसले एक पटकमा 3 दिन कटाउँछ, ताकि उसँग बिहे छिट्टै होस् भनेर। केही दिनपछि त्यो केटा फेरि फर्केर आउँछ। त्यो दिन केटी भने खुसी हुन्छिन्। दुवैजनालाई सेल्फी लिन्छ। यो सब बुढो मान्छेले घुरेर हेरिरहेको हुन्छ, किनकि उसलाई यो कुरा मन पर्दैन। त्यो बेला पनि बुढो मान्छेले तीर चलाउँछ। यो कुराले केटी खुसी हुँदैन। त्यो तीर निकालेर बुढो व्यक्ति भएकोमा जान्छ र उसको अगाडि त्यो तीरलाई भाँचिदिन्छ। त्यही रात केटा सुतेको रुममा गएर केटासँगै केटी पनि सुत्छ। केटाले किस गर्नै लागेको हुन्छ। बुढो व्यक्तिले झ्याल खोलेर हेर्छ। तब उसले दुईजनालाई सुतिरहेको देख्छ। केटालाई पनि उसले त्यही रात खेदाउँछ। त्यो केटाले भन्छ, तिमीले उनीमाथि जे गरिरहेको छौ त्यो ठिक होइन, उसले खुलेर बाँच्न पाउनुपर्छ। कसरी हुन्छ म उसको प्यारेन्ट्सलाई खोज्नेछु र उनीहरूसँग उसको भेट गराउने छु भनेर बुढो मान्छेले दिनगन्ती गर्न छाडेर क्यालेन्डर नै च्यात्ने गर्छ। अब बिना कारण नै सबै टुरिस्टहरूलाई उसले खेद्न थाल्छ। उसको व्यवहार देखेर केटी पनि दिक्क मान्न थाल्छ। केटी भागेर जान खोज्छ, तर बुढो मान्छेले रोकिदिन्छ। पहिले उनीहरू अलग अलग सुत्ने गर्थे। बुढोले त्यो बेड काटेर अब एउटै बेड बनाउँछ र क्यालेन्डर पनि च्यातिदिन्छ। केटा फेरि फर्केर आएको हुन्छ। उसले भने जस्तै केटीको पढेर उसले खोजेर आएको हुन्छ। उसले एउटा पेपर दिन्छ। बुढो मान्छेले च्यातेर फालिदिन्छ र जान्छ। र फेरि पनि केटालाई तीरले हान्न थाल्छ, तर केटाको अगाडि केटी आएर उभिदिन्छ। तब बुढो मान्छेले पनि हार मान्छ। केटी बुढो व्यक्तिसँग पनि सुत्न मान्दैन। उठेर जान खोज्दा उसले रोक्छ, तर पहिलोचोटि केटीले ऊमाथि हात उठाउँछ। उसले बुढो व्यक्तिलाई एक झापट लगाइदिन्छ। अर्को दिन बोटको इन्जिन बनाउँदा बुढो व्यक्तिको निधारमा चोट लाग्छ। यो केटीले पनि हेरिरहेकी हुन्छ। उसले गएर रगत पुछिदिन्छ। केटीले पनि उसलाई माया त गर्नै हुन्छ, तर बुढो मान्छेले पनि केटीलाई बारम्बार झापट हान्छ। केटी रुन थाल्छिन्। यो देखेर केटा आएर रोक्छ। केटाले यो के गरेको, तिमीलाई कसैको जिन्दगी बर्बाद बनाउने अधिकार छैन, तिमी किडन्यापर हो भनेर के के भन्छ। बुढो मान्छे मात्र सुनिरहन्छ। केटाले आएर बुढो मान्छेलाई भन्छ, मेरो भाग्य पनि हेरिदिनुहोस्, म जान्न चाहन्छु, यो केटीलाई मैले छाड्नुपर्ने हो कि तिमीसँग बिहे गरेर खुसी साथ जीवन बिताउने हो। अब भाग्य हेर्ने केटीलाई तयार बनाउँछ। एक तीर हान्छ, निशानामै लाग्छ, अनि अर्को तीर पनि। तर अन्तिम तीर हान्न बुढो मान्छे डराइरहेको हुन्छ। उसले तीर चलाउन भन्दा पहिले नै केटीलाई केटाले पानीमा झारिदिन्छ। यदि नझारेको भए यो पटक तीर केटीलाई लाग्ने थियो। केटी आएर कानमा बुढो मान्छेलाई भन्छ। यही कुरा उसले केटालाई भन्छ। यसको मतलब केटी केटाको साथ जाने हुन्छ। बुढो मान्छेलाई गएर उनीहरूले भन्छ, हामी भोलि जाँदैछौँ भनेर। बुढो व्यक्ति निराश हुन्छ। बिहेको लागि जम्मा गरेको सबै सामान उसले फालिदिन्छ। अर्को दिन दुईजना उठेर बोट चलाउँछ र त्यहाँबाट हिँड्छ। त्यो बोटको पछाडि एउटा रस्सी हुन्छ। त्यो रस्सी बुढो मान्छेले आफ्नो गलामा लगाउँछ। बीचमा पुगेपछि बोट अड्किन्छ र अगाडि बढ्न सक्दैन, किनकि बुढो मान्छेले रस्सी आफ्नो गलामा फसाएको हुन्छ। ऊ चाहँदैन केटीले उसलाई छोडेर जाओस् भनेर। उसलाई रोक्नको लागि ऊ मर्न पनि तयार भएको हुन्छ। तर पछि त्यो रस्सी केटीले देख्छ। उसले गएर बोट रोक्छ र रस्सीलाई काटिदिन्छ। फेरि केटीले बोट फर्काएर ल्याउँछ र रुँदै रुँदै आएर बुढो व्यक्तिको घाँटीबाट रस्सी खोलिदिन्छ। जे जस्तो भए पनि उनीहरू एकअर्कालाई ज्यादै माया गर्ने गर्थे। यो केटाले पनि महसुस गर्छ। यो पटक भने केटीले बुढो मान्छेलाई नुहाइदिन्छ अनि विवाहको कपडा दुवैले लगाउँछ। अन्त्यमा उनीहरूले विवाह पनि गर्छ। उनीहरूको विवाहमा एक भाले कुखुरा र पोथी कुखुरा उडाउने चलन हुन्छ। दुवैजनाले उडाउँछ। केटाले पनि यो सबै हेर्दै गरेको हुन्छ। अब भने बुढो मान्छेको सपना पुरा भएको छ। उनीहरू एक बोट लिएर त्यहाँबाट जान्छ। केटा भने ठुलो बोटमै हुन्छ। उसले बुढो व्यक्तिले छोडेको भाले कुखुरालाई पिट्दै बस्छ। ऊ अझै बुढो मान्छेसँग खुसी हुँदैन। दुईजनाले एक ठाउँमा बोट रोक्छ। बुढो व्यक्तिले केटीको सबै कपडा खोलिदिन्छ र उसलाई हल्का चुम्छ। त्यसपछि उसले एउटा धुन बजाउँछ। यो धुन सुन्दै केटी निदाउँछ। बुढो मान्छेले एक तीर निकालेर आकाशतिर हान्छ। अब उसको सपना पुरा भइसकेको थियो। त्यसैले ऊ पानीमा हाम फाल्छ। मानौ उसले आत्महत्या गरेको हुन्छ। नाउ तौरिँदै गएर ठुलो बोट भएकोमा पुग्छ। केटाले देख्छ केटी सुति नै रहेकी हुन्छ। उसले देख्छ केटीले अनौठो हरकत गरिरहेको हुन्छ। उनी छटपटाउँदै गरेकी हुन्छ। उसले सम्भोगको मजा लिँदै गरेकी हुन्छ। खासमा बुढो व्यक्ति आत्मा बनेर आएको हुन्छ र त्यही आत्मासँग केटी इन्टिमेट हुँदै गरेकी हुन्छ। अगाडि फालिएको तीर पनि केटीको अगाडि झर्छ। अन्त्यमा केटीको प्राइभेट पार्टबाट ब्लिडिङ भएको देखाउँछ। यसको मतलब अब केटी अविवाहित रहेनन् अनि ऊ अब भर्जिन पनि रहेनन्। यदि सबै भइसकेपछि केटा र केटी त्यहाँबाट जान्छ। उनीहरूलाई त्यो ठुलो बोटले पछ्याउँछ। त्यो बोट खाली हुन्छ, तर त्यो आफै चल्दै गरेको हुन्छ। खासमा बोट बुढो व्यक्तिको आत्माले चलाउँदै गरेको हुन्छ।
केही पर पुगेपछि केटीले बाई भन्दै हात हलाउँछ। अब त्यो बोट पनि बिस्तारै आफै डुब्न थाल्छ र यो मुभी पनि यही सकिन्छ।